找人。
你们是哪一班的？给我出去！
नमस्ते साथीहरू, आज मैले Chinese romantic comedy movie the आउटसाइडरको नेपाली explanation लिएर आएको छु।
如果 你愿意
पिन्जडामा सुगालाई थुनेर राखे जस्तो गरेर एउटा कठोर बुबाले छोरी युएनलाई आफ्नो अन्डरमा राखेको हुन्छ।
幼稚！
तर छोरी बुबाको आँखा छलेर कलेजको गुन्डा हाओसँग रिलेसनमा बस्छिन्। उनीहरूको माया गाढा हुँदै थियो। तर एक दिन सहरको ग्याङ्स्टर पामले केटाहरूसँग मिलेर युएनको बलात्कार गरेर उसलाई मरे तुल्य बनाइदिन्छ।
没事的。
त्यसपछि कहानी कुन मोडमा बढिन्छ, आउनुहोस् ढिला नगरी फिल्म सुरु गरौँ। सानी युएन पियानो बजाउन प्र्याक्टिस गर्दै गर्दा म्याडमले उसलाई लट्ठीले हान्छिन्। बाहिर उसैका उमेरका तीनजना केटाहरू साइकल चलाएर जाँदै हुन्छन्। एकजना केटाले साइकल रोकेर उसले बजाएको पियानो सुन्दै गर्दा साथीहरूले उसलाई छिटो आऊ, तिमीले रेस हार्यो भने हामीलाई ट्रिट दिनुपर्छ भनेर बोलाउँछ। पियानोको धुनसँगै सानी युएन ठुली भइसकेकी हुन्छिन्। उनी बाहिर मिस हिँडेको जुत्ताको टकटक आवाजमा पियानो बजाएर मक्ख पर्छिन्। हाओ र सान बाटोमा गीत बजाउँदै जिम कम्पिटिसन गर्दै गर्दा एकजना फुची आएर तिमीको साथी एचिनलाई केटाहरूले कुट्दैछ भन्छ। सबै केटाहरू हाओको लिडमा एचिनलाई बजाउन जान्छ। एचिनलाई केटाहरूले स्नुकर बोर्डमा राखेर बलले उसको मुखमा ताकेर नाकबाट रगत निस्किने गरी हान्छ। अब चाकको पालो भनेर चाकमा ताकेर हान्न लाग्दा केटाहरू आएर उसलाई बचाउँछन्। एचिनले त्यो ग्याङको लिडर पामलाई लखेट्दै चक्कुले हान्न लागेको हुन्छ, तर साथीहरूले उसलाई रोक्छन्। पाम उठ्दै तिमीहरूले मसँग लिएको पंगाको बदला तिमीहरूले हेर्दै जाऊ भन्छ। सान रिसाउँदै के भनिस् भनेर उसलाई हान्न लाग्दा हाउले उसलाई रोक्छ अनि पामको नजिक आएर यदि तँलाई झगडा गर्नु छ भने कता र कहाँ आउने भन्, म सिङ्गल सिङ्गल खेल्न तयार छु भन्छ। त्यतिकैमा पामका केटाहरू उसलाई खोज्दै आएको सुनेर उनीहरू भाग्न खोज्छ, तर ती केटाहरूले चारैतिरबाट उसलाई घेर्छ। उनीहरूले एक एकलाई कुट्दै भाग्छन्। भाग्दा भाग्दा हाउ एक्लै पर्छ। केटाहरूले गल्लीमा उसलाई घेरेर कुट्दै गर्दा युएन हेडफोन लगाएर गीत सुन्दै घर फर्किँदै हुन्छिन्। उसले क्लासको एकजना केटाले I love you लेखेर पेपरमा दिन लाग्दा पामले ती स्टुडेन्टहरूलाई थर्काएर त्यहाँबाट पठाउँछ। तर युएन उसको कुरा नमानी त्यहाँ बसेको देखेर ओइ फुची केटी भाग भनेर कराउँछ। युएन पामले नदेख्ने गरी अलि पर मात्र जान्छ। पामले हावालाई गमलाले हानेर लडाउँछ अनि उसको अगाडि आएर अघि के भनेको, सिङ्गल सिङ्गल खेल्ने भनेको होइन, ल उठ भन्दै अहिले खेल्ने भनेर कुट्दै गर्दा पुलिसहरू सिट्टी बजाउँदै आइपुग्छन्। यो पालि तेरो लक रहेछ भनेर केटाहरूले जस्तो फेरि कुटेर जान्छ। सबै गएपछि युएन दौडिँदै उसको अगाडि आएर तिमीलाई चोट त लागेको छैन, छिटो हस्पिटल हिँड भन्छिन्। ऊ हस्पिटल नजाने भनेर जान लाग्दा रिङ्गटा लागेर युएनको नजिक लड्छ। अनि ऊ सरी भनेर जान लाग्दा युएनले उसलाई रोक्दै हस्पिटल जाँदैनौ भने म रुमालले घाउ सफा गरिदिन्छु भनेर घाउ पुसिदिन्छन्। हाउले उसलाई मायालु नजरले हेर्दै गर्दा केटा दौडिँदै आएर हामी तिमीलाई बचाउन ती केटाबाट छल्दै आएको, तिमी भने केटीसँग मोज गर्दैछौ भन्छ। केटाहरू देखेर युएनले रुमाल उसको हातमा राखेर डराउँदै जान्छन्। सानले खै किन युएनलाई अर्कै नजरले हेर्छ। केटाहरू झगडा गरेको थाहा पाएर अङ्कल होई रिसाउँदै उनीहरूलाई कुट्न आउँदै हुन्छ। बाटोमा मान्छेहरू सबै उसँग बोल्न खोज्छन्, तर ऊ भने कुरो बाइक चलाएर केटाहरू बस्ने घरमा पुग्छ। लात्तले हानेर गेट खोलेर तिमीहरू तीनजना लुजरहरू फेरि झगडामा पर्यौ, तिमीले कहिले सुख नदिने भयो भन्दै, कहिले कलेज बङ्क गरेको छ, कहिले केटीहरू जिस्काएको छ भन्दै बेल्ट खोलेर सबैलाई हान्छ। केटाहरू दुख्यो, हाम्रो केही गल्ती छैन भन्दै हुन्छ, तर अङ्कलले कुट्न छोड्दैन। युएनको ड्रेसमा रगत लागेको कारण बुबाले रगत देखाउनु भन्दा अगाडि नै उसले सर्ट धोएर सुकाएकी हुन्छन्, किनकि उसको बुबा अति नै स्ट्रिक्ट हुन्छ। युएन बुबाको अगाडि डराउँदै खाना खाँदै हुन्छन्। उसको बुबा हेर्दै हिटलर जस्तो देखिन्थ्यो। उसलाई सानैदेखि बुबाले आफ्नो कन्ट्रोलमा राखेको हुन्छ। युएनको आफ्नो केही रुल थिएन, ऊ सधैँ बुबाको रुलमा चल्ने गर्थिन्। बुबाले भनेको समयमा खाने, बुबाले भनेको समयमा उठ्ने। ऊ बुबाको पपेट जस्तै थियो। बुबाले खाना खाने टाइममा तिमीले किन ड्रेस धोएको भनेर प्रश्न गर्छ। यो प्रश्न उसको सातो जान्छ। युएन डराउँदै सर्टमा मसी लागेको थियो, त्यसैले भन्छन्। कलेजमा युएनको टेस्ट हुँदै हुन्छ। त्यो क्लासको स्टुडेन्ट सबै केटीहरू मात्र हुन्छन्। त्यही तीनजना केटाहरू आएर टेस्ट दिँदै गरेको युएनको क्लासमा आइपुग्छन्। अनि हाउले टिचरलाई सरी भन्दै बिस्तारै युएनको अगाडि आउँछ। मिसले तिमीहरू यहाँबाट गइहाल भनेर कराउँदै हुन्छन्, तर सानले हिजो हावालाई बचाउने केटीलाई thank you भन्न मात्र आएको भन्छ। हाउ युएनलाई हेरेर मुस्कुराउँदै उसको अगाडि आएर हेलो भन्दै तिम्रो नाम के हो भनेर सोध्छ। ऊ केही नबोलेको देखेर उसको सर्टको नाम हेर्दै युएन हिजोको लागि thank you भन्दै उसको रुमाल निकालेर टेबलमा राखेर फेरि मुसुक्क हाँसेर जान्छ। सानो उनीहरूलाई हेरेर केही सोचेर बसेको हुन्छ। हाउ युएनसँग नजिक हुँदा उसलाई नराम्रो लाग्छ। रुमाल दिएर केटाहरू टिचरलाई सरी भन्दै जान्छन्। ढोकामा पुगेर हाउले फेरि युएनलाई फर्केर हेर्छ। साथीहरू सबै युएनलाई अचम्म मान्दै हेर्दै हुन्छन्। डिआईले युएनलाई बाहिर बोलाएर तिमी त्यो बदमास केटासँग सङ्गत नगरेको राम्रो भन्छ। मैले उनीहरूसँग सङ्गत गरेको छैन, गुन्डाहरूले उनीहरूलाई कुट्दै थियो अनि मैले पुलिसलाई बोलाइदिएको मात्र हो भन्छन्। तिमी कलेजको टप स्टुडेन्ट हौ, यदि तिमी अझै ती बदमास केटाहरूसँग मिलेको थाहा पाए भने राम्रो हुँदैन भन्छ। युएनले त मिलेकै छैन भन्दै हुन्छन्, तर डिआईले उसलाई यो कुरा तिम्रो परिवारलाई थाहा छ भनेर प्रश्न गर्छ। जुन प्रश्नले युएन चुप्प हुन्छन्। युएन पढ्ने कलेज मिलिट्री कलेज हुन्छ। त्यहाँ सबैले आफ्नो काम आफै गर्नुपर्ने हुन्छ। एक दिन युएन कलेज बाहिर सफा गर्दै गर्दा भित्र डिआईले केटीहरूलाई कस्तो चुरोट खाएको, मैले चुरोटको गन्ध थाहा पाएँ भन्दै चिच्याएर कराउँछिन्। केटीहरूले चुरोट झ्यालबाट युएनको अगाडि फाल्छ। डिआई केटीलाई कराउँदै बाहिर आएर तिमीले चुरोटको ठुटो देखेको छौ भनेर सोध्छिन्। युएनले केटीहरूलाई पुलुक्क हेरेर देखेको छैन भन्छन्। डिआईले विश्वास नलागेर सबैतिर खोज्छिन्, तर भेटाएपछि केटीहरूको हात सुँघ्छिन्, तर हातमा पनि चुरोटको गन्ध नआएपछि ती केटीहरूको लिडर हाङदाओले उसलाई जिस्काउँदै सलाम गरेर बाई बाई गर्छिन्। अनि युएनलाई हेरेर चुरोट कता लुकायो भन्छिन्। उसले चुरोट खुट्टाले छोपेर राखेको हुन्छ। हाङदाले कपालको क्लिप निकालेर चुरोट समाउँदै यसरी समायो भने हातमा गन्ध आउँदैन भन्छिन्। युएनले उसको कुरा सुनेर बाठी केटी भन्दै मुसुक्क हाँस्छिन्। हाङदाओले उसको परिचय गर्दै तिमीले मलाई हेल्प गरेको छौ, यदि तिमीलाई केही समस्या भयो भने तिम्रो दिदी हाजिर छ भन्दै हाँस्दै जान्छ। युएनलाई उनीहरूले पाएको फ्रिडम देखेर रमाइलो लाग्छ। हावाले झगडा गरेको कारण उनीहरूलाई क्लास बाहिर राखेर पनिसमेन्ट दिँदै हुन्छ। क्लास सकेर बाहिर निस्केको युएनलाई देखेर हावाले हाई गर्छ। टिचरले कसलाई बाई गरेको भने कराउँदै वैशाली उम्लेका केटाहरू भन्दै कराउँछ। युएन साथीसँग खाजा लिएर जाँदै गर्दा एकछिन उसको अगाडि आएर सलाम भाउजू भन्छ। युएनले केही नबोली अगाडि जान्छिन्, तर अगाडि हावा एउटा रातो गिफ्ट कार्ड लिएर उसलाई कुरेर बसेको हुन्छ। अनि त्यो कार्ड उसलाई दिन खोज्छ, तर युएनले उसको कुरा नसुनी के बच्चा जस्तो भनेर रिसाउँदै जान्छिन्।
如果你愿意跟我。
幼稚。
哇，嫂子有个性。
भाउजू कति क्युट, मलाई त भाउजू साह्रै मन पर्यो, भाउजू नरिसाले बिस्तारै हिँड्नु भनेर एकछिनले जिस्काउँछ। अनि चुपचाप टोलाएर बसेको सानलाई प्याट्टा हानेर हामी घर जाउँ भनेर जान्छ। युएन घर फर्किँदा बस उसलाई छोडेर गएको देखेर दौडिँदै बसलाई रोक भनेर कराउँछिन्। हाउ स्पिडमा बाइक चलाएर अगाडि गएर बसलाई रोक्छ। ड्राइभरले के गरेको मर्न मन छ भन्दै हुन्छ, तर हाउले उसको कुरै नसुनी दौडिँदै आउँदै गरेको युएनलाई हाई भन्दै बस अब तिमीलाई छोडेर कहीँ जाँदैन भन्छ। अनि ऊ बस चढ्न लाग्दा अहिलेको त्यो रातो कार्ड दिएर यदि तिमीलाई मसँग साथी बन्न मन छ भने यो खोल, नत्र तिमी यसलाई फालिदिन सक्छौ भन्छ। युएनले कार्ड नलिएको देखेर ड्राइभरले कराउँदै हुन्छ, त्यो कार्ड अहिले ल्याऊ, पछि तिमी फाल कि राख त्यो तिम्रो मर्जी भन्छ, तर अहिले चाहिँ गाडीमा चढ्नको लागि ल्याऊ भन्छ, हामीलाई ढिला भइसक्यो भन्दै कराउँदै हुन्छ। युएन गाडीमा गीत सुन्दै त्यही कार्ड हेर्दै गर्दा साथीहरू सबै बाहिर हेर्दै कति ह्यान्डसम केटा भन्दै हुन्छन्। बाहिर हेर्दा हाउ बाइकमा उसलाई पछ्याउँदै आउँदै हुन्छ। राति युएन खाना खाँदै मुस्कुराउँदै हुन्छन्, तर बुबाले आफूलाई एकरो हेरेको देखेर फेरि केही नभए जस्तो गरेर खान थाल्छिन्। भोलिपल्ट कलेज जाँदै गर्दा हाङदाओले उसलाई रोक्दै आज म तिमीलाई ट्रिट दिन्छु अनि मेरो बोयफ्रेन्डलाई पनि चिनाउँछु भनेर जबरजस्ती लिएर जान्छन्। उनीहरू गएको पसलमा हाउको ग्रुप पनि खाँदै बसेको हुन्छ। हाङदाओ रिसाउँदै आएर तिमीहरू मलाई इन्भाइट नगरी कसरी एक्लै खाना खाँदैछौ भनेर कराउँछिन्, तर हाउ उसको वास्तै नगरी युएनलाई त्यहाँ देखेर मक्ख पर्दै उसलाई हेर्छ। केटाहरूले पनि युएनलाई देख्ने बित्तिकै नमस्ते भाउजू भनेर जिस्काउँदै हुन्छन्। मेरो साथीले नजिस्काउ भन्दै कराउँदै उसान ऊ एचिन भनेर परिचय गराउँछिन् अनि हाउलाई देखाउँदै ऊ चाहिँ मेरो बोयफ्रेन्ड भन्छिन्। त्यो सुनेर युएनको भाव बदलिन्छ। उसलाई पनि हाउ मन पर्न थालिसकेको हुन्छ। म तिम्रो बोयफ्रेन्ड होइन, नचाहिने कुरा नगर भनेर हाउले भन्छ। साथीहरूले पनि युएनलाई भाउजू भनेर सम्बोधन गर्दै हुन्छन्। हाङदाओ रिसाएको देखेर पुरै कलेजलाई थाहा छ कि हाउ युएनसँग डेट गर्न चाहन्छ, तिमीलाई पनि थाहा हुनुपर्ने भन्दै एचिनले भन्छ। हाउको साँच्चै गर्लफ्रेन्ड रहेछ भन्ने सोचेर युएन रिसाएर त्यहाँबाट जान्छिन्। तिनजना उसको पछि पछि लाग्छन्, तर सान भने एक्लै रिसाउँदै त्यहीँ बस्छ। हाउ दौडिँदै उसको अगाडि आएर तिमीले गलत बुझ्यौ, ऊ मेरो गर्लफ्रेन्ड होइन, मलाई एक्सप्लेनेसन गर्नु जरुरी छैन, म तिम्रो कोही होइन भनेर फर्केर जान लाग्छिन्। तर हाङदाओ दौडिँदै आएर हामी साथी मात्र हो, उसले मलाई तिम्रो बारेमा नभनेको भएर मैले जानी जानी त्यस्तो गरेको, म उसको गर्लफ्रेन्ड होइन भन्छिन्। नचाहिने कुरामा किन जिस्केको, बुबु भएको दिमाग नभएको केटी भनेर एचिनले उसलाई जिस्काउँछ। हाङदाओले उसलाई एक हान्दै अब मेरो हातबाट मर्यो भन्दै लखेट्छिन्।
哇，这很痛啊！啊，本来就是啊。哎。
युएनले उसले दिएको कार्ड देखाउँदै केटीहरूलाई पट्याउन तिमी यही ट्रिक युज गर्छौ होइन भन्छिन्। म कहिले केटीको पछि लागेको छैन, तिमी नै पहिलो हो भनेर उसले भन्छ। यो सुनेर युएन मक्ख पर्दै हुन्छिन्। एक रात मोटरसाइकलमा राखेर युएनलाई घर पुर्याउन लाग्छ। ऊ अहिलेसम्म कुनै केटाको बाइकमा चढेको हुँदैन, मलाई तिम्रो पछाडि बस्न रमाइलो लागेको छ भन्छिन्। तर उसले भनेको कुरा नबुझेर पछाडि फर्केर सुन्न खोज्छ, तर झन्डै किस हुँदैन। केही ट्यापे केटाहरूले बाइक स्पिडमा चलाएर उनीहरूलाई ओभरटेक गरेर जान्छन्। उनीहरू बाइक रेसमा आएका हुन्छन्। युएनले त्यहाँ आएका केटाहरूलाई एक एक गरेर हेर्छिन्। उसले त्यहाँको माहौल मन परेको देखेर हाउले पनि रेसिङ गर्ने सोध्छ, तर त्यही उनीहरूसँग झगडा परेको केटा पाम पनि आएको हुन्छ। हाउलाई देखेर पामले उसलाई खाउला जसरी गरेर हेर्दै हुन्छ। एचिङ बाइक बनाउन छोडेर हाङदाओलाई हेर्दै गरेको देखेर उसको अब ब्रेकअप भयो त तिम्रो चान्स छ भनेर सानले उसलाई जिस्काउँदै गर्दा हाउ युएनलाई लिएर त्यहाँ आइपुग्छ। हाउले बाइक स्टार्ट गर्दै साउन्ड चेक गर्दै गर्दा परबाट हाङदाओले मायालु नजरले हेर्छिन्। उसले हाउलाई साँच्चै मन पराएकी थिइन्। पामले उनीहरूलाई हेर्दै आफ्नो साइडमा भएको केटालाई केही इसारा गर्छ अनि त्यो केटा हाउलाई बोलाउँदै अगाडि आउँछ। पाम र हाउ झगडा गर्न लागेको देखेर त्यो केटाले हामी अब साथी हौँ, तिमीहरू दुई टिम रेस गर अनि जसले जित्छ ऊ सधैँको लागि विनर भन्छ। हाउले युएनलाई डराउनु पर्दैन, म जित्छु भनेर रेस गर्न रेडी हुन्छ। तर पामले आफू रेस नगरी एउटा प्रोफेसनल राइडरसँग रेस गर्न पठाउँछ। उनीहरू रेसको लागि ट्र्याकमा आउँछन्। सबैले हुटिङ गर्दै हुन्छन्। युएनले हाउलाई बोलाउँदै बिस्तारै चलाऊ भन्छिन्। एकछिन हाँस्दै हुन्छ। उसले बिस्तारै चलायो भने त हारिहालिन्छ नि भाउजू भन्छ।
骑慢一点就输了啦。
一个人骑太无聊了。
रेस सुरु गर्न लागेको हुन्छ। पामले रेस रोक्दै एक्लै राइड गर्न बोरिङ हुन्छ भनेर युएनलाई हेर्दै किन तिमीलाई उसको पछाडि बस्न डर लाग्छ भन्दै उसलाई जिस्काउँछ। सबैजना हुटिङ गरेको देखेर म तिमीसँग बस्छु भनेर बाइकमा चढ्छिन्। हाउले सुरुमा मानेको हुँदैन, तर युएनले केही नबोली हक गरेर बाइक चलाउने इसारा गर्छिन्। तिमीलाई डर लाग्छ भने आँखा बन्द गर भनेर मायाले हात छुन्छ। एकजना हट केटीले गो भनेसँगै रेस सुरु हुन्छ। दुवै बाइक छलाइ छलाइ रेस गर्छन्, तर अर्को केटाले जति नै फुर्ती देखाए पनि रेस हाओले नै जित्छ। त्यहीबाट उनीहरू सहरमा राइड गर्न जान्छन्। युएन खुसी हुँदै बाइकमा चढेर हाओलाई मायाले नजरले हेर्दै हावाको स्पर्श गर्न थाल्छिन्। उसले आफू पिंजराबाट मुक्त भएको खुला आकाशमा स्वतन्त्र भए जस्तो महसुस हुँदै हुन्छ। उनीहरू घुमेर फर्किँदा रेसमा झगडा परिरहेको हुन्छ। पुलिसहरू सबैलाई कुट्दै हुन्छन्। उनीहरू बल्ल बल्ल पुलिसबाट बचेर त्यहाँबाट निस्किन्छन् अनि युएनलाई घर छोड्न जान्छ। हाओले युएनलाई रोक्दै उसको कपाल मिलाएर गुड नाइट भन्छ अनि उसको परिवार देख्छ कि भनेर बाइक स्टार्ट नगरी लुकेर जान्छ। युएन घर पुगेर बडो आनन्दको सास फेरेर बेडमा पल्टिँदै अघि हाओसँग बिताएको रमाइलो क्षणहरू सम्झिन्छन्। भोलिपल्ट हाओले युएनलाई बाइक सिकाउँदै हुन्छ। उनीहरूको रिलेसनलाई लिएर हाङदाव र युएन खासै खुसी देखिँदैनन्। हाओ र युएन घुम्न गएका हुन्छन्। उसले एउटा बुक स्टोरमा लगेर बुक किनिदिन खोज्छ, तर युएनले जिस्किँदै कुनै मन परेन भन्छन्। त्यसपछि उनीहरू कपाल मात्र बसेर फिल्म हेर्ने ठाउँमा जान्छन्। त्यहाँ कपालहरू चुम्मा चाटी गर्दै गर्दै दुवैले सुन्छन् अनि लजाएर हाँस्दै हुन्छन्। सुरुमा दुवै बीचमा कुसन राखेर बसेका हुन्छन्, तर बिस्तारै युएनले बीचको एउटा कुसन निकाल्छिन् अनि हाउले अर्को निकाल्छ। हाउले बिस्तारै युएनको हात छुन खोज्छ, तर युएनले थाहा नभए जस्तो गरेर कोक लिन हात अगाडि बढाउँछिन्। दुवै माया पिरती झन् गाढा बनाउने चान्स खोज्दै हुन्छन्, तर बाहिर भने पामको ग्याङ उनीहरूलाई खोज्दै त्यहाँ आइपुगिसकेको हुन्छ। उनीहरू त्यहाँ आएको कुरा पामको अङ्कल काईले भनेको हुन्छ। काई पामकै बुबासँग मिलेर काम गर्दै हुन्छ र त्यो ठाउँ पनि उनीहरूकै हुन्छ। दुवै बिस्तारै चुम्मा गर्न ओठ अगाडि बढाउँदै गर्दा केटाहरूले ढोकामा लात्तले हानेर भित्र पस्छन्। हावाले उठेर मेरो साथीलाई पहिला जान देऊ अनि हामी बसेर कुरा गरौँ भन्छ, तर झगडा गर्ने नियतले आएका ती केटाहरूले मान्दैनन्। एकजना केटाले युएनको कपाल समातेर बाहिर निकाल्छ। अरू केटाहरूले हावालाई कुट्न थाल्छन्। त्यतिकैमा युएनले उसलाई छोडिदेऊ भन्दै अक्सिजनको ग्यास सबैतिर फालिदिन्छ। त्यही मौकामा हावाले युएनलाई समातेर केटाहरूलाई कुट्दै त्यहाँबाट भाग्छ। युएनलाई एउटा रुममा राखेर म नआउन्जेल यहीँ बस्छ भनेर हावा फेरि केटाहरूलाई कुट्न जान्छ। उनीहरू झगडा गर्दै गरेको काईले पुलिसलाई फोन गरेर बोलाउँछ अनि पामलाई पुलिस आउँदैछ छिटो गर भनेर जान्छ। पामले चक्कु निकालेर हावालाई हान्न लाग्दा युएन दौडिँदै आएर उसलाई भिट्टामा ढोक्किने गरी धक्कालेर हावालाई उठाउँदै भन्छन्। पामको भित्तामा लागेर अगाडिको दाँत नै झर्छ अनि रिसाउँदै हावालाई कुट्न दौडिन्छ, तर त्यति नै बेला पुलिस आइपुग्छ। अर्को सिनमा दुवै पुलिस स्टेसनमा हुन्छन्। युएनको बुबा पनि त्यहाँ आएको हुन्छ। पामलाई बुबाले गाली गरिरहेको हुन्छ। हावाको अङ्कल पनि आइपुग्छ अनि आउने बित्तिकै बेल्ट खोलेर कुट्न थाल्छ, तर सबैले उसलाई रोक्छन्। काईले हावाको अङ्कललाई देखाउँदै यो मान्छे हो भनेर पामको बुबालाई भन्छ। पामको बुबाले त्यहाँको सामान बिगारेको क्षतिपूर्ति दुवै पक्षले आधा आधा तिर्नुपर्छ भन्छ। युएनलाई बुबाले तानेर लग्न खोज्दै हुन्छ, तर ऊ रोक्दै पामलाई देखाएर यो सबै यो मान्छे र उसका केटाहरूले गरेको हो, हावाको कुनै गल्ती छैन भन्छन्। तर उसको कुरा कसले सुन्ने? बुबाले धेरै नबोला भन्दै उसलाई तानेर लग्छ। राति अङ्कलले तीनजना केटाहरूलाई सजाय दिँदै हुन्छ। धूप दिँदै हावाले आफ्नो परिवारसँग माफी माग भन्छ, तर हावाले माफी माग्दैन। साँझ उठेर हावाको गल्ती छैन भन्छ। एकछिन पनि उठेर यो सबै मैले सुरु गरेको, मलाई गाली गर्नुहोस् भन्छ। अङ्कल रिसाउँदै तिमीलाई कसले उठ्नु भनौ भन्दै गाली गर्छ। अबदेखि यो गाउँ छोडेर कतै जाने होइन भन्छ। हामीले उनीहरूलाई कति पैसा तिर्नु पर्यो भनेर हावाले सोद्धा अङ्कल यो तिम्रो विषय होइन भन्छ। यो सबै हामीले गरेको भन्दै तीनजना केटाहरूले हामीले तिर्छौँ भन्छन्। अङ्कलले भाइ बुहारीको फोटोमा धूप बाल्दै मैले कर्तव्य पुरा गर्न सकिनँ, मैले उसलाई राम्रो बाटो देखाउन सकिनँ भन्दै आफैले आफैले हान्न थाल्छ। भोलिपल्ट युएन उसको बुबा सँगै कलेज आएका हुन्छन्। युएनको गालामा थप्पडको दाग पनि देखिन्छ। युएन रुँदै बुबाको पछि पछि हिँड्दै हुन्छन्। बुबाले युएनलाई अमेरिका पढ्न पठाउन लागेको हुन्छ। त्यतिकैमा हावा ढोका लगाएर कलेजको माइकबाट बोल्न थाल्छ।
大家好，我是3年15班的于浩。
हामी एउटै कलेज पढ्छौँ, तर हामीलाई किन मार्क्सको आधारमा सेक्सन छुट्याइएको छ? मलाई यो कलेजको सिस्टम मन पर्दैन। म को हुँ भनेर एउटा कागजको मार्कसिटले मेरो परिचय दिन सक्दैन भन्दै एउटा कागजको प्लेन बनाएर त्यहाँबाट उडाइदिन्छ। बाहिर उसको कुरा सुन्दै गरेका सबै स्टुडेन्टहरूले पनि पेपरको प्लेन बनाएर उडाउन थाल्छन्। युएन ती खुला आकाशमा उडेका प्लेनहरू अनि रमाएर दौडिँदै गरेको हावालाई हेर्दै आफ्नो जीवन पनि उसको जस्तो स्वतन्त्र भइदिए भनेर सोच्दै गर्दा पछाडिबाट बुबा आएर यहाँ के गरेर बसेको भन्दै छिटो हिँड भन्दै कराएर जान्छ। खुला आकाशमा हल्लाउँदै गरेको हातले उसले मुठी बनाउँछ। तीनजना केटाहरूले काईलाई भेटेर 30 लाख दिन्छ। 1 करोड 20 लाखको नोक्सान भएको छ, तिमीले आधा 60 लाख तिर्नुपर्छ अनि यो के 30 लाख मात्र बोकेर आएको, अर्को 30 लाख खै भनेर काईले कराउँछ। हामीलाई के समय दिनु, हामी तिर्छौँ भनेर केटाहरूले भन्छन्। उनीहरूले काईले आफ्नो फोन नम्बर राखेको एउटा फोन दिएर पठाउँछ। केटाहरूले पैसा तिर्ने त भन्छन् तर कसरी तिर्ने थाहा हुँदैन। राति तीनजना सँगै हिँडेर कसरी पैसा तिर्ने भन्ने कुरा गर्दै गर्दा हाङदाओले उनीहरूलाई बोलाउँछ अनि युएन घरबाट भागेर आएकी छे, तिमीहरू मध्ये कसले राख्न सक्छौ भन्छ। सिरियस कुरा गर्दै गरेका केटाहरू युएनलाई देखेर भाउजूलाई म मेरोमा राख्छु भन्दै एकछिन दौडिएर आउँछ। हाओले युएनलाई घरमा ल्याएको हुन्छ तर उसको रुमको भित्ताभरि केटीहरूको अनि कार्टुनको फोटो टाँसिएको हुन्छ। हतियारी फोटो निकालेर अनि आफ्नो लुगा लिँदै हामी लिभिङ रुममा बस्छौँ, तिमी यहाँ बस्छ भन्छ। युएनले उसलाई thank you भन्दै गर्दा अङ्कल बाहिरबाट कराउँदै आउँछ। युएन घरबाट भागेको रहेछ, तिमीहरू उसले भेट्न नजानु भन्दै अङ्कल भित्र पस्छ। तर युएनलाई आफ्नो घरमै देखेर हाओलाई समाउँदै यति धेरै फसिसक्यो, अझै फस्न मन छ भनेर कराउँछ। अङ्कल उसलाई गाली नगर्नु, म आफै उसलाई भेट्न आएकी हुँ भन्दै युएनले भन्छन्। तिम्रो बुवाले पुलिसलाई फोन गरेको छ, तिमी घर जाऊ भन्छ। युएनले म 18 वर्ष भइसके, म आफ्नो डिसिजन आफै लिन सक्छु भन्छन्। अङ्कल रिसाउँदै ए भनेपछि तिमी अब ठुली भयो होइन भनेर कराउँदै खुरुखुरु घर हिँड, म आफै पुर्याइदिन्छु भन्छ। हाओ पनि सँगै आउनु लागेको हुन्छ तर अङ्कल उसलाई रोक्दै यहीँ बस भनेर कराउँछ। बाटोमा युएनले मलाई बुबाले अमेरिका पठाउनु हुँदैछ तर मलाई जान मन छैन, त्यसैले घरबाट भागेकी हुँ, म घर जान अङ्कल, मलाई फर्किदिनुहोस् भन्छन्। अङ्कल रिसाउँदै कतिजना अमेरिका पढ्न जान खोज्छन् तर अवसर पाएका हुँदैनन्, तिमीले यस्तो राम्रो परिवारमा जन्मेकी छौ, तिमीले राम्रो अवसर पाएकी छौ, यस्तो कुरा नगर, यदि मसँग त्यति धेरै पैसा भएको भए म हाओलाई जमानामै अमेरिका पठाइसक्थेँ भन्छ। तर मलाई जानु नै छैन भन्दै गर्दा उसको बुवा त्यहीँ आइपुग्छ अनि छोरीलाई कराउँदै गाडीभित्र बस भन्छ। छोरी जान नमानेको देखेर आफैले उसलाई तानेर भित्र राख्न खोज्छ तर युएन रुँदै मलाई मन नपरेको कुरा म गर्दिनँ, बिन्ती गर्छु मलाई जबरजस्ती नगर्नु भनेर बुबाको हात छुटाउँछिन्।
做的事情你让我做好我自己好不好啊？
बुबा रिसाउँदै तँ जस्तै छोरी नजन्मेको भए हुन्थ्यो भनेर जान्छ। अङ्कलले उसलाई सम्झाउँदै तिमी अहिले सानै छौ, माया भनेको आउँछ जान्छ, तिमीले अहिले लिएको डिसिजनले तिमीलाई पछि रिग्रेट नहोस् भनेर म चाहन्छु भन्छ। म सानैदेखि बुबाको रुलमा चल्ने गर्थेँ, मलाई लाग्थ्यो सबैको जीवन मेरो जस्तै हुन्छ, तर जब मैले हाओलाई भेटेँ मैले सोचेका सबै कुरा गलत रहेछन्। मैले हाओलाई ह्यान्डसम भएर मात्र मन पराएको होइन, मैले उसलाई मन पराउनुको धेरै कारण छन्। उसले मलाई बलियो हुन सिकाएको छ, हाँस्न सिकाएको छ, उसँग पछि जे भए पनि मेरो डिसिजनलाई लिएर म रिग्रेट गर्दिनँ भन्छन्। उनीहरूको कुरा हाओले परबाट सुन्दै हुन्छ। अङ्कलले केही पर्यो भने मलाई कल गर, म यहीँ नजिक बस्छु भनेर जान्छ। अङ्कल गएपछि युएन भक्कानिएर रोएको देखेर हाओ उसलाई सहारा दिन आउँछ। एकछिनमा दुवैजना सँगै बसेर खाँदै हुन्छन्। हाओले युएनको लागि सुप राख्दै आफ्नो विगतको सबै कुरा सेयर गर्छ। हाओको बुवा आमा हुँदा अगाडिको गार्डनमा सधैँ हरियो तरकारी फलाएर राखेको हुन्थ्यो, तर अहिले सबै तरकारी सुकेको देखिन्छ। हाओले खुर्सानी राखेर खान लागेको खाजा हेर्दै म पनि खान्छु भनेर उसको हातबाट खाजा खोसेर लिन्छन्। हाओले त्यो अति पिरो बनाएको हुन्छ। युएन रुँदै खाजा खान्छन्। हाओले उसको लागि लुगा ल्याइदिएको हुन्छ। युएनले त्यहाँबाट हट प्यान्ट निकालेको देखेर हाओले उसको हातबाट खोज्दै यो तिम्रो लागि राम्रो हुँदैन भन्छ। त्यतिकैमा काईको फोन आउँछ। उसले म जसरी पनि मिलाउँछु भनेर फोन राख्छ। युएनले कसको फोन भनेर सोद्धा जब अफिसबाट हो, मैले जब पाएँ भन्छ। कस्तो जब हो, म पनि गएर हेर्न सक्छु भनेर युएनले सोध्छिन्। एकछिनमा युएन तीनजना केटाहरू काम गर्ने बारमा हुन्छन्। माथिबाट पामले एक्लै बसेको युएनलाई हेर्दै यो माललाई हाओले चाख्नुभन्दा अगाडि म चाख्छु भनेर साथीहरूलाई सुनाउँदै हुन्छ। त्यतिकैमा पामको अगाडि आइरहेको वेटरको खाना पुग्छ अनि सधैँ चाहिँ बवाल गर्न थाल्छ। हाओले सानलाई उसलाई घर पुर्याइदियो भनेर आफू झगडा परेको ठाउँमा जान्छ। युएन माथि झगडा परेको ठाउँ हेर्दै गर्दा पामले हाओको टाउकोमा हानेको देख्छिन्। सानले घर हिँड्नु म पुर्याइदिन्छु भन्दै हुन्छ, तर उसले गएर आफ्नो साथीलाई हेल्प गर, म आफै जान सक्छु भनेर ऊ त्यहाँबाट जान्छन्। बारमा काईले पामलाई आइस प्याक दिँदै तिमी जस्तो धनी केटाले जस्तो पनि केटी पाउन सक्थ्यौ, तर किन हाओकै गर्लफ्रेन्ड चाहियो र भन्छ। त्यो केटी मैले चाहेको कारण हाओकै गर्लफ्रेन्ड भएर हो भनेर पामले भन्छ। युएन घरमा लुगा सुकाउँदै गर्दा हाओ आइपुग्छ। युएन रिसाउँदै आफ्नो अगाडि आएको देखेर अघि बाटोमा आउँदा आउँदै लडे, त्यसैले टाउकोमा चोट लागेको छ भन्छ। युएनले पनि केही थाहा नपाए जस्तो गरेर अर्कोचोटि अलि होस गरेर हिँड्नु भन्छन्। अनि जाँदा जाँदै तिमी चुरोट गनाएको छ, धेरै चुरोट नखाऊ भन्छन्। बिहान हाओले ब्रेकफास्ट ल्याउँदै हामीले अब काईको पैसा चुक्ता गर्न 3 महिना मात्र काम गर्नुपर्छ, त्यसपछि म राम्रो जब खोज्छु अनि तिमी चाहिँ आफ्नो पढाइमा फोकस गर भन्छ। युएनले पनि तिमीले काम गरेको बारमा पार्ट टाइम काम गर्छु भन्छन्। हाओले तिम्रो लागि त्यो ठाउँ ठिक छैन भन्दै हुन्छ, तर युएनले जिद्दी गर्दै यदि मैले त्यो काम गरेँ भने छिटै पैसा तिर्न सकिन्छ अनि नयाँ जीवन सुरु गर्न सक्छौ भन्छन्। हाओले केही बोल्न खोज्दै हुन्छ, तर उसलाई बोल्न नदिई खाजा उसको मुखमा राखेर म फ्रेस हुन जान्छु भनेर जान्छन्। अर्को सिनमा बारमा काम गर्दै गरेको युएनलाई हेरेर सानले हाओलाई उसलाई किन काममा ल्याएको भनेर कराउँदै हुन्छ। हाओले चिन्ता नगर, म उसलाई केही हुन दिन्न भन्छ। दुवै लुगा सुकाउँदै गर्दा हाओले आफ्नो लुगा अगाडि बढाउँदै मैले एक हप्तादेखि चुरोट खाएको छैन, अब चुरोट गनाउँदैन भन्छ। ठिकै छ, अबदेखि चुरोट छुने होइन भन्दै उनी फेरि लुगा सिकाउन थाल्छिन्। मैले चुरोट छोडेँ, अब म किस गर्न पाउँछु होला नि भनेर हाओले भन्छ। युएनले उसको हातबाट कपडा लिँदै ल आँखा बन्द गर भनेर बिस्तारै किस गर्न लागे जस्तो गर्छिन् अनि हाँस्दै किस नगरी भाग्छिन्। तिमीले मलाई मुर्गा बनायो भन्दै हाओले उसलाई लखेट्न थाल्छ। एक दिन बारमा अङ्कल आएर हाओलाई सबैको अगाडि गाली गर्दै हुन्छ। त्यहाँ आएका केटाकेटीहरूले आफ्नो छोरालाई सम्झाउनु छ भने घरमा लगेर सम्झाउनु, बारमा आएर ल्याङल्याङ गर्ने होइन भन्छ। अङ्कलले आफ्नो पुलिसको कार्ड देखाउँदै उनीहरूलाई कुट्न लागेको देखेर युएन दौडिँदै आएर अङ्कल हामी यहाँ काम मात्र गर्छौँ, नराम्रो केही गरेको छैन भन्छन्। युएनलाई पनि त्यही स्टाफको ड्रेसमा देखेर अङ्कल झन् छक्क पर्छ अनि केटालाई कराउँदै यदि तिमीहरूले कुनै ग्याङमा जोइन गर्यो भने राम्रो हुँदैन भनेर जान्छ। अङ्कल गएको देखेर सबैले ताली बजाउँछन्। हाउ रिसाएर जान लाग्दा युएन दौडिँदै आएर उसलाई सबैको अगाडि किस गर्छिन्। काइले ती तीनजना केटाहरू सधैँ बारमा काम गरोस् भन्ने चाहन्थ्यो, तर हाउले उसको चाहनालाई अस्वीकार गर्छ अनि हामीले सुरुमा डिल गरे अनुसार अब हामी यहाँ 3 महिनासम्म काम गर्छौँ भन्छ। काइले उसलाई पैसाको धेरै लोभ देखाउँछ, तर हाउले मेरो गर्लफ्रेन्डलाई प्रमिस गरेको छु, म 3 महिनाभन्दा बढी काम गर्दिनँ भनेर जान्छ। एक दिन बाटोमा हाउको अङ्कलले काइलाई पछाडिबाट आएर कुट्छ अनि जुन दिनसम्म हाउले तेरो बारमा काम गर्छ तँलाई राम्रो हुँदैन भन्दै कराउँछ। काई पनि रिसाउँदै यदि त पुलिस नभएको भए पहिले नै मरिसक्थिस् भनेर कराउँछ। युएन सावर लिएर निस्केको देखेर how toilet जान खोज्छ, तर युएन फेरि मेरो इनर भित्र छुट्यो भनेर आत्तिँदै आउँछ। हतार हतारमा ढोका खोल्दा झन्डै हाउको देखेर तर्सिँदैन।
不好意思，我那个。
क्यालेन्डरमा अब बारमा 2 दिन काम गर्न बाँकी भनेर लेखिएको हुन्छ। त्यहाँ चिन्ह लगाएको हुन्छ। बारमा काम गर्न पनि युएनले अब 2 दिन मात्र छ भनेर इसारा गर्छिन्। युएन बारको लागि सामान लिएर फर्किँदै गर्दा पाम र उसका केटाहरू आएर बोराले छोपेर जबरजस्ती गाडीमा हालेर लग्छ। धेरै समयसम्म पनि युएन नफर्केको देखेर हाउलाई चिन्ता हुन्छ। सानलाई खोज्न पठाउँछ। एकछिनमा पुलिसहरू आएर हाउलाई तिमी इन्भेस्टिगेसनको लागि हामीसँग हिँड भनेर समातेर लग्छ। यता पामले युएनलाई जबरजस्ती गर्न खोज्दा युएनले उसलाई धकेलिदिन्छन्। पाम झन् रिसाएर उसलाई जोड जोडले कुट्न थाल्छ। साथीले उसलाई त्यसरी नकुटा भनेर रोक्न खोज्छ, तर उल्टै उसलाई थर्काउँछ। सान बाइक लिएर सबैतिर युएनलाई खोज्दै हिँड्छ। यता पुलिसले हाउलाई समातेर हटकडी लगाउँदै गर्दा काईको केटाले आएर हाउको पकेटमा गाजाको प्याकेट राखिदिन्छ। यता पामले युएनको बलात्कार गरेर साथीले पनि जा रमाइलो गर भन्दै गाडीभित्र पठाउँछ। सान बाइकमा आउँदै गर्दा पामको गाडीले उसलाई ठक्कर दिन्छ अनि उसलाई एक झलक हेरेर जान्छ। ऊ दौडिँदै पाम आएको बिल्डिङमा गएर युएनलाई बोलाउन थाल्छ। उनीहरूले युएनको बलात्कार गरेर त्यही बिल्डिङमा उसलाई वस्त्रहीन पारेर छोडेका हुन्छन्। युएनको त्यस्तो हालत देखेर सान रुँदै हुन्छ। सिधै पाम रमाइलो गरिरहेको क्लबमा गएर एउटा बियरको बोतल फुटाउँछ अनि उसको घाँटीमा रोपेर उसलाई त्यहीँ मारिदिन्छ अनि बेसरी चिच्याउँछ। पुलिस स्टेसनमा अङ्कलले यी केटाहरूले अहिलेसम्म गाँजा खाएको छैन, कसरी यसको पकेटमा गाँजा भेटियो भन्दै कराउँदै हुन्छ। त्यतिकैमा सान हातमा सिसाको टुक्रा लिएर त्यहाँ आइपुग्छ अनि कसैलाई मैले मारे मलाई समाउनु भनेर सेरेन्डर गर्छ। अङ्कललाई हेर्दै मेरो बुबालाई धेरै रक्सी नखानु भनिदिनु है भन्छ। केटाले के भयो कसलाई मारेको भनेर सोध्दै हुन्छन्, तर सानले केही भन्दैन। हाउ घरमा आत्तिँदै आएर युएनलाई बोलाउँदै बाथरुममा जान खोज्छ। हाङदाउले उसले भित्र जानबाट रोक्दै हुन्छन्, तर हाउले उसलाई धकेलेर आफै ढोका खोलेर भित्र जान्छ। भित्र युएनको नाङ्गो शरीर अनि मुखभरि चोट देखेर उसलाई सही नसक्नुहुन्छ। हाङदाओ र हाओ दुवै बाहिर बसेर धेरै बेर रुन्छन्। हाओ केटाहरू लिएर काईको बारमा तोडफोड गर्न जाँदै हुन्छ। उसको अङ्कलले बाइकको बाटो छेकेर उनीहरूलाई कुरेर बसेको हुन्छ। अङ्कलले बाटो छेकेको देखेर हाओले झन् एक्सिलेटर बटार्छ। अङ्कलले उसलाई बन्दुक ताक्दै अगाडि आएर खुब ग्याङमा जोइन हुन्न भन्दै थियो त यो के हो भन्छ। उसको बाइकको चाबी लिन खोज्छ, उसले चाबी लिन दिँदैन अनि अङ्कलले घर गएर युएनसँग बस, उसको आफ्नो भन्नु तिमी मात्र छौ भन्छ। हाउले उसको नाम सुनेर झन् रुँदै कराउँछ। अङ्कलले पनि केही नराम्रो भएको रहेछ भनेर अड्कल लगाउँछ। हाओ झगडा नगरी घर फर्किन्छ अनि युएनको ढोका बाहिर बसेर सरी भन्दै भक्कानिएर रुन्छ। युएनलाई खुसी बनाउन उनीहरूले उसको लागि पियानो ल्याइदिएका हुन्छन्। बाहिरको हल्ला सुनेर युएन बिस्तारै बाहिर आउँछिन्। सबैले के बोल्ने भनेर अलमलमा पर्छन्। हामीले तिम्रो लागि पियानो ल्याइदिएका छौँ, तिमीले राम्रो बजाउँछौ भनेर भन्दै हाङदाओले कुरा सुरु गर्छिन्। सबैले उसलाई खुसी बनाउन खोज्दै हुन्छन्, तर युएनले केही नबोली बाहिर जान्छिन्। युएनलाई केही गर्न मन लागेको हुँदैन। खाना पनि नखाएर सधैँ झोक्राएर मात्र बस्छिन्। एक दिन हाओ रुँदै आफ्नो पियानो बजाउँदै हुन्छ। यता पामको मृत्युले उसको बुबालाई पनि ठूलो चोट पर्छ। फ्युनरलमा छोराको फोटो अगाडि बसेर रुँदै केही सोच्दै हुन्छ। फ्युनरल सकाएर सबै बाहिर आएको देखेर हाउको अङ्कल उसँग कुरा गर्न आउनु खोज्छ, तर बडीगार्डले उसलाई आउन दिँदैन। काइले उसलाई एक झलक हेरेर केटाहरूलाई आफूसँग लिएर हिँड्छ। सानलाई टाढाको जेलमा सारेको हुन्छ। पानी परेको बेला एचिङ स्कुटरमा सामान लिन जाँदै हुन्छ। उता जेलमा सान ब्रस गर्दै हुन्छ। हाओ ब्रेकफास्टको लागि बाहिर सामान लिन गएको हुन्छ। सबै सामान्य देखिए पनि केही सामान्य थिएन। सामान पुर्याउन हिँडेको एचिनलाई गाडीमा आएका केटाहरूले चक्कु निकालेर हमला गर्न थाल्छन्। यता युएनको लागि खाजा लिएर घर जाँदै गर्दा हाओलाई पनि पछाडिबाट आएर केटाहरूले चक्कुले पेटमा हान्छन्। जेलमा पनि एकजना कैदीले ब्रसबाट चक्कु निकालेर सानलाई घोपेको घोपै गर्छ। तीनजना साथी गुन्डाहरू लगाएर तिनै ठाउँबाट एट्याक गर्छन्। युएन बल्ल बल्ल आफ्नो मनलाई सम्हालेर पियानो खोलेर बजाउन थाल्छिन्। बजाउँदै गर्दा एउटा किबोर्ड नबजेको देखेर के भयो भनेर हेर्दै गर्दा हाओ ढल्दै आइपुग्छ। युएन आत्तिँदै उसलाई समातेर हेल्पको लागि गुहार्छिन्। जति नै गुहार गरे पनि कोही नआएको देखेर आफैले उसलाई बाइकमा राखेर हस्पिटल कुदाउँछिन्। युएन रुँदै हुन्छिन्, हामी एकछिनमा हस्पिटल पुग्छौँ, बिन्ती मलाई समाउन नछोड भन्दै उसको खसेको हात माथि राख्छिन्। तर हावालाई अति नै गाह्रो भइरहेको हुन्छ। उसले त्यही युएनको काखमा प्राण त्याग गर्छ। फ्युनरलको दिन युएन र अङ्कलले आफूलाई सम्हाल्न सकिरहेका हुँदैनन्। एक रात युएन हातमा चक्कु लिएर काईलाई मार्न भनेर अगाडि बढ्दै हुन्छ, तर उताबाट स्पिडमा अङ्कलले गाडी ल्याएर युएनले चक्कु हान्नुभन्दा अगाडि नै गाडीले हानेर मारिदिन्छ। त्यो देखेर युएनको सातो जान्छ। अर्को सिनमा युएन माछाको पखेटा भएको ट्याटु बनाउँदै हुन्छिन्। पर्दामा 14 वर्षपछि लेखेको देखिन्छ। सान जिउभरि घाउको दाग लिएर एउटा ग्यारेजमा काम गर्दै हुन्छ। उताबाट एजिन खुट्टा खुम्चाउँदै आएर तिमीलाई थाहा छ मैले तिमीलाई कति वर्षदेखि खोज्दैछु, तर तिमी भने यहाँ कसैले नदेख्ने गरेर एक्लै आएर बसेको छौ भनेर कराउँदै अगाडि आउँछ अनि रुँदै उसलाई अङ्गालो हालेर तिमीलाई कति मिस गरे भन्छ। दुवै अङ्गालो हालेर रुन्छन्। एचिङको हाङदाओसँग बिहे हुन लागेको हुन्छ। काम गर्दै गरेको हाङदावा सानलाई त्यहीँ देखेर दौडिँदै आएर उसलाई अङ्गालो हाल्छिन् अनि उसलाई हेर्दै यो उमेरमा पनि कति ह्यान्डसम देखेको भनेर जिस्काउँछिन्। ए मेरो हुनेवाली बुढी, मेरो अगाडि अरूलाई ह्यान्डसम भन्ने, मलाई हेर म कति ह्यान्डसम छु भनेर एचिङले भन्छ। हाङदाओले उसलाई नकराउ भन्दै सानलाई तानेर हिँड म तिमीलाई युएनसँग भेटाउँछु भनेर लग्छिन्। युएनलाई देखेर सान स्तब्ध हुन्छ। तिमी किन यति वर्षसम्म आएनौ भनेर युएनले प्रश्न गर्छिन्। ऊ केही नबोलेको देखेर भित्र हिँड भनेर बोलाउँछिन्। बाहिर गार्डनमा तरकारीका बोर्डहरू हरियो देखिन्छ। हाउको फोटो अगाडि बसेर हेर आज तिम्रो साथी तिमीलाई भेट्न आएको छ, हाङदाओ र एचिङले पनि आज बिहे गर्दैछन् अनि जब अङ्कल आउनुहुन्छ हामी फेरि सँगै हुन्छौँ भन्छिन्। पूजा सकेर सानलाई हेर्दै हामीहरूले कम्पनी खोलेका छौँ, कम्पनीबाट राम्रै कमाइ हुन्छ, हामीले तिनजनालाई बराबर छुट्याएका छौँ, तिम्रो परिवारलाई खर्च दिएर बाँकी रहेको पैसा तिम्रो लागि सेभ गरेका छौँ भन्छिन्। सानले साइडमा राखेको त्यही पियानो हेर्दै हुन्छ। फिल्म फ्ल्यासब्याकमा जान्छ। बच्चा बेला तिनजना साथीहरू साइकल चलाएर खेल्दै गर्दा साइकल रोकेर युएनले पियानो बजाएको हेर्ने सान नै हुन्छ। सानी युएनले उसलाई आँसु भरेको आँखाले हेरेर मुसुक्क हाँसेकी हुन्छिन् अनि त्यही बेलादेखि युएनलाई मन पराएको हुन्छ। वर्तमानमा सानले बाहिर जान लागेको युएनलाई रोक्दै तिमीले अहिले पनि पियानो बजाउँछौ भनेर सोध्छ। युएनले पियानो हेर्दै धेरै भयो नबजाएको भनेर जान्छिन् र मुभी यहीँ सकिन्छ। हाम्रो जीवनमा हामीले चाहेर नचाहेर पनि धेरै घटनाहरू घट्ने गर्छन्। ती घटनाहरू कुनै राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्। यस्तै घटनाहरूबाट सिकेर हामीले जीवन चलाउनु पर्छ। यस्तै घटनाहरूबाट सिकेर अगाडि बढ्दै बढ्दै जीवनलाई सही अर्थमा बुझ्नुपर्छ। धेरैपल्ट सोच्दै नसोचेका घटनाहरू घट्छन्। यस्तै उतार चढावहरू पार गर्नु नै जीवन हो। यो फिल्ममा धेरै सन्देशहरू छन्। तपाईँको मनमा छोएको पनि त्यस्तै कुनै सन्देश छ भने पक्कै हामीसँग सेयर गर्नुहोला भन्दै कथा चलचित्रलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनुहोला र जोडिनुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै माया र सपोर्टले हामी 100K सब्सक्राइबरको धेरै नजिक छौँ। यसै गरी सधैँ माया गर्नुहोला भन्दै आजको फिल्मबाट बिदा हुन्छु। नमस्ते,